फोक्सोमा कतिपय रोग त दीर्घकालीन रोगहरू नै हुन्छन्, जस्तै यो सिओपिडी भनिन्छ, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज, यो दीर्घकालीन रोगै हो है, दम साधारण भन्दाखेरि भनिन्छ। अरू यो एलर्जिक दमहरू पनि जसलाई ब्रोन्कियल आस्थमाहरू भनिन्छन्, यो रोगहरू चाहिँ धेरै जस्तो बल्झिने खालको समय हो है। अब विन्टर ब्रोन्काइटिसहरू भनेर पनि भनिरहेको छ, चिसोमा यो हावा जाने नलीको ब्रोन्कस भन्ने पार्टहरू हुन्छन्, तिनीहरू चाहिँ सुन्निएर जानेहरू हुन्छन्। यो चाहिँ विशेष गरी कस्तो हुन्छ भने चिसो हावा जुन हुन्छ त्यो अलिकति ड्राई नेचरको हुन्छन्, त्यसले चाहिँ हाम्रो हावा जाने नलीलाई अलिकति इरिटेसन गर्छन्। त्यो भएर चाहिँ यो हावा जाने नलीहरू चाहिँ धेरै त्यसको लागि इन्ज्योर भएर चाहिँ त्यो बल्झिने क्रममा गरिराखेका हुन्छन् है। र यही उसकै कारणले, चिसोकै कारणले गर्दाखेरि धेरै जस्तो अर्ग्यानिजमहरू चाहिँ तिनै प्रोलिफरेट गर्नेहरू पनि टेन्डेन्सी हुन्छन्। त्यही भएर इन्फेक्सनहरू पनि कमनली यो टाइममा देखिने हुन्छन्। जस्तो इन्फेक्सन भने श्वास प्रश्वासको नलीको इन्फेक्सनहरू, अब ब्रोन्काइटिस पनि कतिपय त एलर्जिकहरूकै कारणले पनि हुन्छन्, तर इन्फेक्टिभहरू पनि जुन अर्ग्यानिजम कीटाणु नै आएर गर्नेहरू पनि भइराखेका हुन्छन्। निमोनियाहरू पनि, यो ब्याक्टेरियल निमोनिया, इभन भाइरल निमोनियाहरू पनि कमनली यो समयमा देखि नै राखेकै हुन्छन्। र इभन तिनीहरू मात्र नभए यो ढुसीहरू, फङ्गल इन्फेक्सनहरू पनि यति बेला, हुन त अरू बेला यो फङ्गल इन्फेक्सनहरू त रोगसँग लड्ने क्षमता कम भएको समयमा चाहिँ बढी प्रोलिफरेट हुने हो, तर यिनीहरू पनि यो समयमा देखिनेहरू कमनली भइराख्न सक्छन्। समग्रमा भनौँ न चिसो समयमा सबै रोगहरू अलिक बल्झिने चाहिँ देखिन सक्छ। विशेष गरी भन्यो भने रोगसँग लड्ने क्षमतामै भर पर्ने कुरा हो। अब एक्सट्रिम अफ एज भन्छन्, एकदमै सानो उमेरकाहरू र एकदम एज बढी भएकोहरूको उनीहरूको रोगसँग लड्ने क्षमता कम हुन्छ, त्यही भएर उनीहरूमा चाहिँ बढी देखिने हुन्छन्। अब वर्किङ एज ग्रुपकोहरूको मान्छेहरूको अलिकति इम्युनिटी पावर बढी हुन्छ, त्यसैले यिनीहरूमा चाहिँ अलिकति कम देखिने हो। तर यही एज ग्रुपमा पनि सर्टेन अब रोगसँग लड्ने क्षमता कम गराउने औषधिहरू खाइरहेको अथवा कमनली भन्दा डायबिटिजहरू जुन छ यसले पनि रोगसँग लड्ने क्षमता कम हुन्छन्। यस्तो मान्छेहरूमा अब किडनी, दीर्घकालीन किडनीको समस्याहरू भयो, सर्टेन तपाईँको औषधिहरू खानु, विशेष गरी बाथ रोगहरूले औषधिहरू खाइराखेका हुन्छन्, स्टेरोइडहरू, अरू इम्युनोसप्रेसन्टहरू, तिनीहरूले गर्दाखेरि चाहिँ रोगसँग लड्ने क्षमताहरू घटाइदिन्छन्। त्यस्तोमा चाहिँ इन्फेक्सनहरू बढी देखिने चान्स हुन्छ। पोल्युसन जुन छन् यो त कुनै पनि अङ्गलाई त्यति राम्रो गर्ने त होइन, त्यसमा श्वास प्रश्वास पनि त्योबाट अछुत हुने कुरै भएन। श्वास प्रश्वास भने चाहिँ फेरि कस्तो भने हाम्रो नाक मुखबाट जाने हावा नै जाने कुरा हो, त्यो एकदम बाहिरसँग कमनली टच हुने नै जस्तो कुरा हो। त्यही भएर यसमा बढी तपाईँको प्रभाव चाहिँ देखि नै राखेकै हुन्छ। अब यसमा नि सुरुमा पनि मैले भनेको थिएँ, अलिकति चिसो समयमा यो ड्राई एयर पनि हुन्छन्, यसले पनि असर गर्छन्। त्यो ड्राई एयरमाथि अझ पोल्युसन जुन हुन्छन् त्यसमा त्यो पर्टिकुलेट म्याटर भनेर जुन हेर्ने हुन्छन्, त्यसको त्यो कणहरू भनौँ न, तिनीहरू कणहरू चाहिँ हावा जाने नलीभित्र छिरेर चाहिँ त्यसले झन् बढी असर र अरू नयाँ नयाँ रोगहरू पनि निम्त्याउन चाहिँ सक्छन् नै। इन्डिभिजुअल लेभलमा गर्ने हो भने त सबभन्दा इफेक्टिभ देखेको त यो मास्क जुन छ यो एकदमै प्रभावकारी नै कुरा छन् है। हुन त मास्कको त पहिलादेखि नै थियो, झन् कोभिडको जुन महामारी आयो त्योबाट त मास्कमा एकदमै बढी फोकसै भयो है। यो मास्क एउटाले पनि एकदमै इफेक्टिभै छन्। अब मास्कका पनि विभिन्न प्रकारहरू छन् होइन, अब क्लोथवाला मास्क छन् जुन सर्जिकल मास्क भन्ने युज भइरहेको हुन्छन्, देखि लिएर रेस्पिरेटरहरू भनिन्छन्, यो N95 भनेर जुन आउने हुन्छन् तिनीहरू डिफ्रेन्ट प्रकारका छन्। त just some form of mask is better than no mask भनेर चाहिँ एउटा बुझ्न चाहिँ सकिन्छ। त्यो बाहेक पनि प्रिभेन्सनको लागि अब हेल्दी लाइफस्टाइलको हेबिटहरू जुन छ, नो स्मोकिङ, नो ड्रिङ्किङ, अब एक्सर्साइजहरू, व्यायामहरू गर्नुपर्ने, तिनीहरूले पनि राम्रै हेल्प गर्छन्, जिउलाई अलिकति वार्म बनाउने पनि हुन्छन्। अर्को चिसोको समयमा चाहिँ यो मल्टिपल लेयर्स अफ क्लोथिङ, एउटै बाक्लो भन्दा पनि मल्टिपल लेयर्सहरूले चाहिँ त्यो इन्सुलेटरको कामहरू पनि गरिराखेका हुन्छन् है। यो स्विस चिज मोडल भने जस्तो हुन्छ कि एउटाबाट होलबाट छिर्यो भने अर्को मोडल होलबाट पनि बचिने भने जस्तो, त्यो मल्टिपल लेयरहरूले पनि अलिकति इफेक्टिभली जस जिउ वार्म हुनु पऱ्यो है। सडन चेन्ज इन टेम्परेचर पनि अलिकति डेट्रिमेन्टल हुन्छ। जस्तो अहिलेको कन्डिसनमा चिसो भयो, अब एयर कन्डिसनर राख्ने भनेर भन्छन्, त्यो एयर कन्डिसनरकै एयरले पनि कतिको प्रभावकारी गर्छन् त्यसको पनि कन्सर्नहरू आइरहेछ कि। अब बाहिर तपाईँको एकदम चिसो 10 डिग्री सेन्टिग्रेड छन्, घरमा आएर तपाईँको 24 डिग्रीमा तताइराखेका छन्, एउटा न एउटा त त्यो चेन्ज इन टेम्परेचर त फेस गर्न नै पर्ने हुन्छ। त्यो sudden change in temperature at least 5 degree त्यो चेन्ज सडनली चेन्ज भयो भने पनि त्यसले पनि असर गर्ने चाहिँ हुन्छ। अब अरू प्रिभेन्सनको लागि भन्दा त भ्याक्सिनहरू पनि अभाइलेबल छँदैछन्। सुरुमा कोरोनाको टाइममा त कोभिड भ्याक्सिनले एकदमै हाइप पनि ल्याएको थियो, त्यो बाहेक पनि न्युमोकोकल इन्फ्लुएन्जा भ्याक्सिनहरू पनि कमनली अभाइलेबल रिकमेन्डेडै पनि छन्। मर्निङ वाक गर्न उचित नहुने भन्ने छैन, किन सम एक्सर्साइज जुन पनि नराम्रो त होइन, तर मेन कुरा चिसोबाट चाहिँ बच्नु पर्यो है। एक्सर्साइज नगर्ने भन्ने छैन, चिसोबाट चाहिँ बच्न म टेम्परेचर मेन्टेन गराएर बिहानकै समयमा गर्छु भने पनि ठिकै छ, बेलुकैकै समयमा गरे पनि ठिकै छ, किन एक्सर्साइजको हानि छैन, एक्सर्साइज जहिले पनि राम्रै छन्, गर्न मिल्छन्, अझ एक्टिभै भइराखेकै राम्रो हुन्छ। एक्सर्साइज कहिले पनि हानि चाहिँ गराउँदैन, त्यो सकि नसकी गर्नु भनेको छैन, तर अलि एक्सर्साइज भने गएर दौडिनै पर्छ भन्ने पनि जरुरी छैन। हातहरू चलाउने, डेली एक्टिभिटीहरू गर्ने, इभन तपाईँको नर्मली अब त्यसको लागि टाइम छैन भनेर टाइम त निकाल्नै पर्छ एउटा सर्टेन कुरा, र निकाल्नै सकेन भने नर्मली हिँड्ने माने आफ्नो हिँडाइको स्पिडमा त बढायो भने त्यसले सम फर्म अफ एक्सर्साइज चाहिँ गराइराखेको हुन्छ। जाडोको समयमा भने त मेन त जाडो र गर्मीमा गर्ने भने त्यो टेम्परेचरकै एउटा कुरा हुन्छन्। त्यो चिसो समयमा बढी पोल्युसनको लेभलहरू पनि बढ्दै जान्छन्, जस्तो आगो ताप्ने भन्छन्, के ताप्छन् भन्छ, सबैबाट त्यो कार्बन डाइअक्साइड एमिट भइ नै राखेको हुन्छ, तिनीहरूले पनि गराउँछन्, तिनीहरूले बढाउने हो, नत्र रिस्क लगभग चिसो गर्मी एनी टाइम उस्तै नै जस्तै नै हो है। त्यो सर्टेन फ्याक्टरहरू चाहिँ चिसोको समयमा बढी हुने हुन्छन्, एउटा ड्राई एयर भयो, पोल्युसनको लेभलहरू बढ्ने भन्ने कुरा हो। र कसरी बचाउने भन्ने कुराखेरि चाहिँ एक्सर्साइजहरू गर्ने, न्यानो भएर बस्ने है, अब हेल्दी लाइफस्टाइलहरूमा गर्ने एक्सर्साइजहरू, डाइटहरू, नर्मल ब्यालेन्स डाइटहरू खाने, तिनीहरू नै हुन्। अब पहिला पहिला कन्सेप्टहरू गर्दाखेरि दमका बिरामीहरूमा कार्बन डाइअक्साइड लेभल बढ्छ, कार्बोहाइड्रेट अलिकति कम भएको डाइटहरू खाने भन्ने कन्सेप्टहरू पनि थियो, किन कार्बोहाइड्रेटहरू मेटाबोलिजम भएर कार्बन डाइअक्साइड प्रड्युस हुन्छ, दममा त्यही नै बढी हुन्छन् भन्ने कुरा हुन्थ्यो। तर आजकल खासै त्यस्तोमा चाहिँ त्यो कन्सेप्टलाई चाहिँ अलिकति हटाउँदै नै गइरहेका छन्, त्यस्तो हुँदैनन् भन्ने कुरा हो। तर प्रोटिन रिच डाइटहरू जुन हाम्रो मसलहरूलाई चाहिने नै हुन्छन्, त्यस्तो डाइटहरूमा गरेर हेल्दी लाइफस्टाइलहरू, सागसब्जीहरू खाने, एन्टिअक्सिडेन्टहरू जुन त्यसले सप्लिमेन्ट गरेर आउँछ तिनीहरूले खाँदाखेरि राम्रै नै भइरहेको छन्। फोक्सोको हिसाबले डाइटमा यो ऊ भन्दा नि आफूलाई एलर्जी गराउने कुराहरू कुनै खाँदाखेरि गाह्रो हुन्छन् भने त्यो बानी हो, यो ऊ भन्ने स्पेसिफिक चाहिँ त्यति धेरै रहँदैन। निमोनिया अब फोक्सो सुन्निने कन्डिसन सबैलाई निमोनिया भनिने हो। युजली हाम्रोमा चाहिँ इन्फेक्सनद्वारा हुनेलाई चाहिँ बढी नै जान्छन्, किन अरू नन इन्फेक्टिभ कज अफ फोक्सो सुन्निनेहरू पनि छँदैछन्। हामी धेरै जस्तो उसमा चाहिँ इन्फेक्सनकै कारणले उनीहरू हुन्छन्। इन्फेक्सन तपाईँको ब्याक्टेरिया, भाइरस, फङ्गल, इभन ट्युबरकुलोसिसले पनि गर्ने नै हो, वान अफ the अर्ग्यानिजमै हो है। सबैले फोक्सोलाई असर गर्ने त्यसलाई निमोनिया भनिने हो है। अब इन्फेक्सन किन हुन्छ नि त हामीले अगाडि पनि कुरा त गरि नै हाल्यो। निमोनिया भइसकेपछि युजली टिपिकल निमोनिया, अटिपिकल निमोनियाहरू भन्ने हुन्छन् है। टिपिकल निमोनियामा चाहिँ ज्वरो आउने, खोकी लाग्ने, खकारहरू आउने, सास फेर्न गाह्रो हुने, कसैलाई छातीहरू दुख्ने, वाक वाक लाग्ने, बान्ता हुने, जिउहरू करकर खाने, दुख्ने यस्तो समस्याहरू हुन्छन्। एक्सरेहरूमा गर्दाखेरि टिपिकल एक्सरे फिचरहरू हुन्छन्, दागहरू देखिने ओर्ने तिनीहरू हुन्छन्। किन त्यो भनेको कस्तो भने इन्फेक्सन हो, पिपहरू जमेरै आउँछन् इन्फेक्सनमा। त्यो पिपहरू जमेर त फोक्सो भने बेलुन बेलुन जस्तो हो, त्यहाँभित्र पिप जमेपछि त्यो सबै बेलुनहरू भरिया जस्तो हुन्छन्, त्यसले अब त्यो कन्सोलिडेसन भनिन्छन् मेडिकल टर्ममा, त्यस्तो फिचरहरू देखिन थाल्छ। यो समग्रमा हामीले सबै कुरा गरिसकेकै कुरा हो, किन रोगसँग त्यो सर्टेन टेम्परेचरहरूले गर्दाखेरि पनि अलिकति इन्फेक्सन प्रोलिफरेट हुने पनि हुन्छ। अर्को कुरा तपाईँको कस्तो भने एकजना इन्फेक्सन भएको मान्छे आयो, क्लोज रुममा बसेका छन्, उसले बोल्दा, हाच्छिउँ गर्दा, खोक्दा त अर्ग्यानिजमहरू आउँछन्। चिसो समयमा त युजली झ्यालढोका बन्दै गरेर भेन्टिलेसन अलिकति पोरै भएर आउँछन्, त्यसले अरूलाई पनि इन्फेक्सन सार्ने डर पनि बढ्यो होला है, त्यो पनि एउटा कारक तत्त्व हुन सक्छन्। यो प्र्याक्टिसमा हेर्दाखेरि कस्तो छ भने अलिकति ज्वरो आउने र खोक्ने बित्तिकै सबलाई निमोनिया भनेर भन्ने चाहिँ पनि देखाएको छु। अब कति त्यो ट्रु निमोनिया हुन्छन् हुँदैनन् त्यो पनि भन्न जरुरी छ कि, किन निमोनियाको सर्टेन क्राइटेरियाहरू पनि राखेको छन्, सबै त्यो क्राइटेरिया फुलफिल हुँदैनन् र कतिपय टर्ममा मान्छेहरूलाई एक्सप्लेन गर्नलाई पनि गाह्रो हुन्छ कि सबै कुराको नेपाली टर्मिनोलोजी भेटिँदैन अथवा ट्याक्क भन्दाखेरि त्यो मुखमा नआउन पनि सक्ला। त्यही भएर खोकी अलिकति खोक्या छ, ज्वरो आएको छ भने निमोनिया भयो भन्ने चल्छ, त्यो सबै निमोनिया नहुन पनि सक्लान्। ब्रोन्काइटिसलाई निमोनिया भन्छन्। कतिपय सानो बच्चाहरू यो आस्थमाहरू, एलर्जिक दमहरू सानै उमेरमै देखिन्छन्, एलर्जिक कुराहरू। त्यो फर्स्ट एपिसोड भएकोहरूलाई पनि निमोनिया भनिदिएकोहरू पनि देखाएको छन्। तर सानो उमेरमा त रोगसँग लड्ने क्षमता कमै हुन्छन्, त्यस्तोमा निमोनियाको रिस्क त रहन्छ नै। तर भन्न खोजेको चाहिँ सबै लेबल गरेको निमोनिया ट्रु निमोनिया हो कि होइन, त्यो पनि एउटा डाउटफुलै कुरा लाग्छ मलाई चाहिँ। सबभन्दा धेरै त तपाईँको धेरै यो धुम्रपानबाट हुने नै सिओपिडी भन्छन्, धेरै बिरामी त त्यो नै हुन्छन् है। अब यसमा पनि कति छन् है, जस्तो बिरामी सिओपिडी भनेर लेबल गरेर उपचार गरेर हुन्छन्, त्यो सिओपिडीको पनि क्राइटेरिया छ कि तपाईँको इन्टरनेसनल सोसाइटीहरूले चाहिँ यो यो क्राइटेरिया भयो भने यसलाई चाहिँ सिओपिडी भन्ने सबैले त्यो फुलफिल पनि गर्दैनन्। तपाईँको अरू कारणले फोक्सोमा दागहरू जस्तो पोस्ट कोभिड, पोस्ट टिबी यिनीहरूले गर्दा फोक्सोमा खतहरू बन्छन्। त्यो खतहरूको कारणले गर्दाखेरि लङ्स त इलास्टिक टिस्यु हो नि त, तन्किने खुम्चिने, त्यो खतहरूले गर्दाखेरि धेरै तन्किने खुम्चिने गर्न पाउँदैन, त्यही भएर स्यास्याहरू गराउन सक्ने चान्सेस हुन्छन्। त्यो फाइब्रोसिस भनिन्छन् त्यस्तोहरूलाई, तिनीहरूलाई पनि सिओपिडी नै भनेर लेबल गरिराखेकै हुन्छन् है। र कतिपय त तपाईँको फोक्सो बाहेक मुटुहरूको कारणले गर्दाखेरि स्यास्या भइरहन्छन्, हार्ट फेलियरहरू भन्छन्, स्यास्या नै गरेर आउँछन् है। अब त्यस्तोहरूलाई पनि दमै भनेर लेबल गरेर आउँछन्। अब त्यही भएर बिरामीको रेन्ज चाहिँ धेरै नै हुन्छन् है दीर्घकालीन रोगको अनि, तर समग्रमा भन्दाखेरि यो सिओपिडी नै धेरै चुरोट र अरू बायोमास फ्युल भनिन्छ, दाउरामा पकाउने भन्ने है, तिनीहरूको कारणले गर्दाखेरि हावाजान नलीहरू सुन्निएर गएर चाहिँ बिग्रेर गइरहेको हुन्छन्, जसलाई सिओपिडी भनिन्छ। त्यही बिरामीहरू नै बढी जस्तो देखिन्छन्। यसको पहिला त दाउरा बाल्नेलाई डिस्करेज गर्नै पर्छ, पकाउनलाई त त्यो त हराउनै पर्ने कुरा हो है, अझै पनि युज हुन्छन्। ल धेरै जस्तो घरमा त आजकल इभन हाम्रो सहरतिर पनि जाडो भयो दाउरा बाल्नु भन्ने हुन्छ, त्यो दाउरा बालेको जुन हुन्छ त्यसको त्यो ग्यासहरू भनौँ न, फ्युम्सहरू, तिनीहरू एकदमै टक्सिक मेटेरियल बोकेकै हुन्छन् है, तिनीहरूले गएर असर गर्छन् नै। तिनीहरूको कणहरू सानो सानो हुन्छन्, तपाईँको अब त्यो कणहरूको पनि साइज अनुसार क्लासिफाई गरेका छन्। कतिपय त त्यो अल्ट्रा फाइन पार्टिकल भन्छन्, 0.1 माइक्रोन्सभन्दा पनि कम, तिनीहरू गएर हावाजान नलीभित्रै छिरेर डाइरेक्ट तपाईँको रगतकै नलीसम्म नै, क्यापिलरीसम्म नै जान सक्ने असर गर्छन्। तिनीहरूले गर्दाखेरि हावा जाने नलीदेखि अब कहाँ गएर अड्किन्छन् भन्ने कुरा हुन्छ कि तपाईँको सानो हुन्छन्, तिनीहरूको पोटेन्सियल त त्यहाँसम्मै जान हुन्छन्, त्यहाँसम्म नपुगेर बाहिरतिर गएर पनि ट्र्याप हुनेहरू हुन सक्छन्। तिनीहरूले तपाईँको हावा जाने नलीमा जुन लेयरहरू हुन्छन् तिनीहरूलाई असर गर्दै नै गइराखेकै हुन्छन्। त्यो असर रिपिटेडली भएपछि चाहिँ त्यहाँ स्कारिङ दागहरू नै बन्दै जान्छन्, जुन हिल हुन पाउँदैन, त्यसले दीर्घकालीन समस्याहरू गराउँछन् नै। यो भयो। इभन तपाईँको अब ग्यास गिजर अथवा अरू खालका गिजरहरू जुन छन् जसले स्मोक प्रड्युस गर्दैन, तिनीहरूले पनि यो टेम्परेचरलाई चाहिँ ड्राई बनाइदिरहेको हुन्छ कि ड्राई एयरले पनि असर चाहिँ गर्छ नै है। जस्तो एयर कन्डिसनरको पनि हामी अघि नै पनि कुरा गरेका थियौँ, त्यो एयर कन्डिसनरको कारणले गर्दाखेरि पनि त्यसले त जुन एउटा तपाईँको ड्राई एयरहरू निकालि नै राखेका पनि हुन्छन् है, तिनीहरूले पनि हावाजान नलीलाई बिस्तारै असर गर्छन् भनेर चाहिँ बिस्तारै लिट्रेचरहरूमा चाहिँ देखिन थालि नै सकेका छन्। सबै त भन्न सक्छु किन तपाईँको बाहिरतिर त लङ ट्रान्सप्लान्टका पनि कुराहरू त छन्, इभन हाम्रै छिमेकी देशहरू इन्डिया, चाइना त्यता पनि भइरहेछन्। नेपालमा त त्यो क्वेसन नै छैन। अब अर्ग्यान ट्रान्सप्लान्टको त किडनी लिभरको त बल्ल भइरहेछन्, आईको त भइ नै राखेका छन्, लङ्स ट्रान्सप्लान्ट, हार्ट ट्रान्सप्लान्टहरूमा त गएकै छैनन् है। किन कतिपय रोगहरूको उपचार भनेको ट्रान्सप्लान्टै मात्र हुन्छ कि औषधिहरूको त्यो जस्तो यो पल्मोनरी फाइब्रोसिस आइएलडीहरू भन्ने हुन्छ, कति त्यसका पनि विभिन्न प्रकार छन्, कतिपयकोमा त लङ ट्रान्सप्लान्टै गर्नुपर्नेहरू कन्डिसनहरू हुन्छन् है। त्यस्तो त्यो ट्रान्सप्लान्ट त छँदै छैन भने त्यो रोगको अब उपचारै छैन भन्न पनि सकिन्छ कि हामी थामथुम गर्नलाई औषधिहरू त छन्, तर डेफिनेट उपचार जुन लङ ट्रान्सप्लान्टै भन्ने त्यो त छँदै छैनन्। अब त्यतातिर त्यो स्पेसलिटीलाई पनि अझ त्यसलाई अब बलियो बनाउँदै जानुपर्ने हुन्छन् कि त्यही सम्बन्धीको म्यान पावर पनि बढाउनु नभएको त होइन, तर फ्यासिलिटी नै नभएपछि कसरी त्यसलाई ग्रोथ गराउने भन्ने कुरा, त्यसको लागि त तपाईँको जुन गभर्मेन्ट लेभलहरूबाट नै आउनुपर्नेहरू हुन सक्छन्। र कतिपय कुराहरूमा चाहिँ कस्ट फ्याक्टर पनि हुन्छन् कि कतिपय ट्रिटमेन्टहरू गराउँदाखेरि चाहिँ अब धेरै जस्तो फोक्सो समस्याहरू रिपिटेड भिजिटहरू गराइराख्नुपर्ने हुन्छ, कतिपय कुरा कस्टली भएर पनि छन्, कतिपय कुरा मोनिटरिङ गरिराख्नुपर्ने हुन्छन्। अब हेर्नलाई सिटी स्क्यानहरू नै गर्नुपर्ने हुन्छ, सिटी स्क्यान त्यति सस्तो पनि त छैन नि, महँगै छ होइन। तपाईँको इभन इन्डियाकैसँग कम्पेयर गर्नुपर्ने नि, जुन इन्डियाका मेडिकल कलेजहरू छन् त्यो हेरेर हाम्रो यहाँ हुने जुन सस्तो भन्नेहरू छन् त्यो हेरी तिनीहरूमा नै भास्ट डिफ्रेन्स छ कि। अब कस्ट फ्याक्टरले गर्दाखेरि कतिपय कुरा जानेको कुरा पनि अप्लाई गराउनलाई अप्ठ्यारै छन् है। र कतिपय अफोर्ड गर्न सक्नेहरू युजली रिस्क लिन पनि नचाहेर हो अथवा के कारणले हो बाहिरतिर पनि प्रिफर गरेर आउँछन् भने 100% रोगको सबै उपचार हुन्छ भन्ने होइन, तर धेरै रोगको उपचारहरू गर्न सम्भव छ अहिले पनि, होइन भन्न पनि सकिँदैन है। किन कतिपय कुरा सम्भव देखिन्छ, सानो छ, तर किन भइराखेका छैनन्। हुन त अब त्यो ठाउँमा पुगेपछि गाह्रोहरू त देखिएला नि, हामी तल बसेर ए यस्तो भएन उस्तो भएन भन्न त सजिलै छ है, तर कतिपय कुरा पोसिबल भएको कुराहरू पनि भइराखेको देखिँदैनन् कि। अब जुन बिमा कार्यक्रम आयो त्यो एकदमै राम्रो कुरा आएको, त्यसले धेरै तपाईँको उपचार नगराउने मान्छेहरूले पनि उपचार गराउन थालेका छन्, रोगहरू पत्ता लाग्न थालेका छन् कि है, त्यो राम्रै कुरा हो। तर त्यसले मात्र पनि अझै पुगिराखेको छैन कि सर्वसुलभ छैन भनेर जस्तो कतिपय त्यो कुराहरू पनि नन निडी मान्छेहरूले चाहिँ उपभोग गरिरहेछन्, निडी मान्छेहरूले अझै पनि त्यसको उपभोग गर्न पाएको छैन अथवा इन्भल्भ भएको छैन अथवा उनीहरूमा अझै त्यो चेतना पुगेको छैन के हो त्यो भन्न गाह्रो नै छ। सरकारले गर्ने त जनचेतना नै बढाउँदै जाने हो, यस्तोमा इन्भल्भ हुनुहोस्, गराउनुहोस्, भेट्नुहोस् भन्ने हो। त्यो बाहेक त सरकारले गरेर आफैले गर्ने त होइन। तपाईँको कतिपय म्यान पावरहरू पनि उनीहरूलाई पनि युटिलाइज गराउन सक्ने हुन्छ, किन धेरै जस्तो यो कुराहरू मेजर सिटी बेस्डै छन्। हुन त अब एकदम स्पेसलाइज कुरा गाउँमा गएर पनि गर्ने कुरा त केही पनि रहँदैन है, तर त्यतातिर पनि यसलाई फैलाउन पाए, फ्यासिलिटी फैलाउन पाए चाहिँ अझ सजिलो हुन्थ्यो होला, समग्र देशलाई नै हेल्थ सेक्टरलाई राम्रै हुन्थ्यो होला। समग्र भन्नुपर्दाखेरि आफ्नो हेल्थको लागि ख्याल गर्नलाई चाहिँ हेल्दी लाइफस्टाइल, हेल्दी डाइटहरूमा चाहिँ ध्यान दिने हो है। अब पोल्युसनहरू, यो चुरोट रक्सीहरू यिनीहरूबाट चाहिँ टाढै रहनुपर्ने हुन्छन्। एउटा तपाईँको स्वास्थ्यलाई बचाउनलाई चाहिँ एउटा फेस मास्क जुन हुन्छ, सिम्पल फेस मास्क, त्यो उपभोग गर्नुभयो भने धेरैवटा रोगबाट बच्न सकिन्छ होला, एटलिस्ट श्वास प्रश्वास सम्बन्धी। म चाहिँ त्यही भन्छु, त्यही भएर युज मास्कै भन्छु म चाहिँ।